नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम ठिकठाक छ है?
एकदम ठिकै छु। अलिकति पूर्वतिर सुटिङ गर्न गएको थिएँ, एकदम गर्मीले पुरै डढेर आइरहेको छु।
गर्मी डर्नु है?
अब म आज एक दिनको लागि मात्र काठमाडौँ आएको थिएँ विशेष कामले, भोलि फेरि उतै जानुपर्ने छ, फेरि गरिम खान जानु छ।
हजुर, उतै जानुपर्ने छ है। केही कुराहरू केही खबरहरू थाहा पाउनुभयो 3-4 दिन पछाडि चाहिँ के भए कसो भए भन्ने केही खबरहरू थाहा पाउनुभयो?
जस्तै थाहा पाउनु त धेरै थाहा पाइरहेको छु।
जस्तै अब हजुर
म उता गएपछि सुटिङमा गएपछि सन्दीप लामिछाने हाम्रो एकदम देशको गौरव खेलाडी, उसले सफाइ पायो, एकदम खुसी भएर मैले उतै सुटिङमै पार्टी गरेर खुवाएँ सबलाई होइन।
सफाइ पायो।
धेरै कुरा सुनिरहेको छु। संसद भवनमा हानाहान पुरा त्यहाँ नीति नियम बनाउने होइन कि होइन, त्यहाँ त रिङ जस्तो फाइट खेलिरहेछन्, थाहा पाइरहेको छु। बाहिर गए पनि हेरिरहेको छु।
तपाईँको एकदमै फ्यान, तपाईँ एकदमै फ्यान उहाँको होइन, पल शाह। पल शाह भन्ने बित्तिकै तपाईँ फेरि नाम सुन्ने बित्तिकै कस्तो हर्षित हुनुहुन्छ क्या, खुसी देखिनुहुन्छ क्या, उहाँको मनपर्ने नायक पनि हो तपाईँको, थाहा छ हामीलाई होइन।
ए मलाई मनपर्छ।
तपाईँ पनि मनपर्छ होला पल शाहलाई होइन। तर उहाँ चाहिँ सुटिङको कुरामा चाहिँ उहाँ एक्सिडेन्ट पर्नुभयो, मतलब दुर्घटना भयो भन्ने कुरो खबरहरू हामीले पायौँ होइन, समाचारहरू पनि आइरहेका छन् होइन। के भन्नुहुन्छ जय सर यसको बारेमा चाहिँ, पल शाहलाई के भइरहेछ खासमा चाहिँ?
मैले पनि यो न्युजमै हेरेको हो होइन।
हजुर,
के अरे म काँक्रे भन्ने ठाउँमा थिएँ त्यो बेला, अनि पल शाहको चाहिँ एक्सन गर्दा गर्दै यो
के भयो? के भएको छ होइन शाहलाई?
होइन, म एकदम कलै नलाग्ने ठाउँमा थिएँ। अनि त्यहाँ सोध्दा पऱ्यो, बिचबाट सोद्धा नि हुन्छ।
ए ए हजुर
म भनिहालेँ काँक्रे भन्ने ठाउँमा थिएँ, त्यहाँ अलिकति नेटवर्कको पनि प्रब्लम होइन, फोन पनि लाग्नलाई अलिकति डाँडा डाँडा चढ्नु पर्ने थियो होइन।
हजुर ए अँ
अनि त्यही भएर त्यति फोन सोनकोमा कुरा भएन। तर मैले न्युजहरूमा पल शाहको चाहिँ यो हातको दाँतले काट्यो रे, हड्डी नै देख्ने काट्यो भनेर न्युज हेरेको थिएँ होइन। त्यो फिल्ममा हुन्छ, एक्सन गर्दाखेरि त्यो भइरहन्छ, किनभने त्यो त अझ नर्मल हो।
हजुर
मेरो यो करङ, दुईवटा करङ धस्या छ।
तपाईँको है?
राजु राजाराम भन्ने फिल्ममा माथि चोभारको डाँडोबाट मुनि खाल्डोमा हाम फालेको थिएँ कि म।
ए अँ
हाम्रो पालामा अहिले जस्तो त्यो सेवा सुविधा केही पनि हुँदैन थियो, फेसिलिटीहरूको सुरक्षा हो, सिधै हाम फाल्नु पर्थ्यो कि।
ए अँ
त्यो बेला म चोभारबाट माथि डाँडामा हाम फालेँ, फेरि पहिलो टेक पनि ठिक भयो, सेकेन्ड टेक पनि ठिक भयो, केही पनि भएको थिएन कि मलाई।
हजुर
हाम्रो राजेन्द्र खड्की दाई फाइट डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर
फेरि पहिला पहिला चाहिँ त्यो रिलमा खिच्ने बेलामा चाहिँ होइन, धेरै क्यामेरा पनि युज गर्न नसकिने, भाडा पनि महँगो हुन्थ्यो होइन।
हजुर
त्यही पनि हामीले त्यो राजु राजाराममा चाहिँ 3टा क्यामेरा युज गरेका थियौँ होइन। त्यसमा नि 3 टेक कि 4 टेक दिएको थिएँ। लास्ट टेकमा चाहिँ होइन ठ्याक्क हाम फाली आफ्नै घुँडाले आफ्नो करङ हान्थ्यो कि म्याचक्क, किनभने गलिसकेको थियो नि त। हाम फाल्यो, फेरि हिँड्दै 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 माथि गयो, माथिबाट हाम्फाल भन्छ, फेरि हाम फालिहाल्यो। अनि तेस्रो कि चौथो टेकमा चाहिँ होइन खुट्टाको ब्यालेन्स यो घुँडाले मेरो यहाँ ठोक्यो कि
ए
भयो। त्यस्तो भइरहन्छ। निखिल उप्रेतीजीको हात खुट्टा करङ नभाँचेको ठाउँै छैन उहाँको त होइन।
स्टोनहरू हो हो
धेरैको एक्सन गर्दाखेरि त्यो हुन्छ होइन। पल शाहको पनि त्यो सुन्दाखेरि एकदम दुःख लागेको थियो, किनभने पल शाह भनिहाल्यो नि मलाई त मनपर्ने कलाकार हो होइन।
दुःख लाग्यो तपाईँलाई है?
रामायणमा चाहिँ मेहनत गरिरहेको छ, खुसी पनि लाग्छ, किनभने रामायण भन्ने मलाई टाइटलै मन परिरहेको छ कि यो फिल्ममा केही छ कि जस्तो लाग्छ।
हजुर
किनभने योभन्दा अगाडि पल शाहभन्दा अगाडि अनमोल केसीले पनि साइन गरेको फिल्म हो नि त।
हजुर।
अनमोल केसीले हतपत कुनै फिल्म साइन गर्दैन, त्यो हिसाबले होइन रामायणमा केही न केही छ क्या। पछि डेट सेटको कारणले गर्दा यिनीहरूको लफडा परेर जेल सेल लाने कुरा पनि भएको थियो होइन। त्यही फिल्म हो के
तर जेलबाट छुटिसकेपछि उहाँको चाहिँ सुटिङ गरेको चाहिँ दोस्रो फिल्म होइन, तर अब आउने चाहिँ पहिलो फिल्म नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रामायण पल शाहको होइन नि, पुजार सार्की आउँदैछ होइन, जेठ 10 गते पुजार सार्की छ त।
हजुर हजुर, मायावी आउँछ, पूजा, ए पूजा सार्की आउँदैछ। ए अँ कस्तो बिर्सेको मैले त है।
दुईवटा फिल्मको भिडन्त छ त।
कतिको दर्शक तान्ला दाइ?
पुजार सार्कीले तान्छ, पुजार सार्कीले पनि तान्छ, त्योभन्दा बढी चाहिँ मलाई फर्की फर्कीले तान्छ जस्तो लागिरहेको छ होइन।
हजुर ए अँ
किनभने अनमोल केसीको नि फ्यान एकदमै ऊ छ होइन। मलाई झन् यो अनमोल केसीको जब अहिले मिडियामा ऊ आउनु थाल्यो नि इन्टरभ्यू फर्की फर्कीको, उसलाई हेट गर्ने मान्छे नि उसको फ्यान भएको छ कि।
हजुर अहिले है
म जस्तै मैले भने नि म
अनि धेरैले रुचाए पल शाहको त्यो इन्टरभ्यू त, अरे अनमोल केसीको।
त्यो काँक्रे भन्ने ठाउँमा म त्यो मैले भने नि त नेट टिप्दैन भनेर, अनि यही बेलामा अनमोल केसीको इन्टरभ्यू आउनु थाल्यो।
हजुर
सबै फेरि एक एक घन्टाको इन्टरभ्यू दिइरहेको थियो उसले।
हो त,
जसिता गुरुङ, ओहो जसितालाई सम्झी, मेरो त एकदम फेभरेट हिरोइन होइन।
तपाईँलाई मनपर्ने।
अनि त्यसपछि एकजना गोट्टे भन्ने छ कि मेरो मोबाइल टिममा आइरहेको छ त्यो भाइ, त्यो नारायण त्रिपाठी नि भन्छ त्यसलाई, त्यो गोट्टेलाई लिएर।
हजुर डुप्लिकेट।
अनि अर्को एउटा मेरो कृतिम तिवारी, अहिले मेरो मेरो असिस्टेन्ट यिनीहरू दुईजना छन् कि, यिनीहरू दुईजना त्यो हाम्रो त्यो काँक्रेका वरिपरि मलाई घेर्न आउँछ नि मेरा शुभचिन्तकहरू, उनीहरूलाई लिएर म डाँडामा जान्थेँ कि सिर्फ ए अनमोल केसी र जसिता गुरुङको इन्टरभ्यू हेर्न कि।
हजुर हजुर।
अनि ट्याक्क त्यहाँ राति हामी 1-2 बजे फर्किन्थ्यौँ बस्ने ठाउँमा।
1-2 बजे।
2 दिन त्यस्तै भयो, किनभने होइन अघिल्लो दिन 4वटा इन्टरभ्यू हेर्नु एक एक घन्टाको 4 घन्टा गइगयो, अनि बाँकी भयो अब भोलि हेर्ने भनेर अनि भोलिपल्ट फेरि डाँडामा गएर राति 2 बजे 3 बजे फर्केको छु म।
हजुर।
त्यो इन्टरभ्यू हेर्दाखेरि होइन अनमोल केसी भने अनमोल केसी हो भनेर त्यहाँबाट थाहा हुन्छ कि।
ओहो, कति गहकिला कुरा छन् है।
अनि त्यहाँका लोकल मान्छेहरूले के भने नि, दाइ तपाईँले गर्दाखेरि हामी यो इन्टरभ्यू हेर्न आयो, त खासमा तपाईँलाई साथी आइदियो राति होइन, किनभने गाउँमा जे पनि हुनसक्छ भनेर होइन आइदियो भने, तर होइन तपाईँले गर्दा हामीले अनमोल केसीको इन्टरभ्यू हेऱ्यौँ होइन, हामी पनि यो 2 दिनमा होइन अनमोल केसीको डाई हार्ड फ्यान भयो अरे क्या।
हो।
अनमोल केसीको पावर भनेर त्यो हो क्या। अनमोल केसीलाई मन नपराउने मान्छे भनेको को थाहा छ? त्यो जुन अनमोल केसीको चक्लेटी रूप देखेर, उसको हाइट देखेर, उसको पर्सनालिटी देखेर होइन डाहाले जल्ने मान्छेले मात्र उसको कुरा गर्ने हो क्या। नत्र अनमोल केसीले अहिलेसम्म के नै बिगारेको छन् ल भन्नु त। जयकिशन बस्नेतको हेटर हुनसक्छ, किनभने म अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छु, भ्रष्टाचारीहरूको बारेमा बोलिरहेको हुन्छु, यिनीहरूका झोले झाम्टेहरू त मेरो दुश्मनी हुन्छ नि त। त्यहाँ कमेन्टमा होइन रकापान राकापान मामु लेखिरहेको हुन्छ नि त, मेरो हेटर हुनसक्छ। तर अनमोल केसीको अब उसलाई खोट लाउने ठाउँ के छ त? अब एकछिन हाइट भन्यो भने 6.5 फिट छ, एभरेज नेपालीको हाइटभन्दा धेरै माथि।
त्यसो भए त अब त तपाईँको फर्की।
अनुहार हेऱ्यो त्यतिको क्युट मान्छे छैन, छ अनुहार। मैले हिरोहरूको कुरा हेरेँ, नेपालमा धेरै राम्रा मान्छेहरू हुनुहुन्छ, तर अहिलेसम्म आइरहेको हिरोहरूमा फेस हेऱ्यो त्यतिकै क्युट, जुन फिल्म खेल्यो सबै सुपरहिट, एउटा छड्के टु बाहेक। अनि कहाँ के हेर्ने भन्दाखेरि अनि मान्छेहरूले होइन यसले एक्टिङै आउँदैन, यो के अरे अभिनय गर्न जान्दैन, डान्स गर्न जान्दैन, फाइट खेल्न जान्दैन भनेर उसलाई कुरा गर्छन्। त्यो को हो भने उसका प्रतिस्पर्धीहरूको फेक आइडीहरू हो त्यो, र तिनीहरूका चेला चपेटाहरू हुन्छ नि, दारू खाने पार्टनरहरू, दारू खायो है अनमोल ठोक भनेर अनि त्यो विभिन्न आइडीबाट, त्यो नाम नभएका आइडीबाट त्यसरी कमेन्ट गर्ने हो क्या।
हजुर। त्यसो जय सर, तपाईँले अनमोल केसी र जसिताको जुन इन्टरभ्यू हेर्नुभयो होइन, प्रत्येक च्यानलमा चाहिँ फरक फरक इन्टरभ्यूहरू आइरहेका छन् कि होइन?
फेरि अचम्मको कुरा के भने होइन, जुन जुन ठाउँमा इन्टरभ्यू आयो नि हरेकमा फरक छ क्या, ड्रेस फरक छ, अनि इन्टरभ्यू नै फरक छ क्या।
हजुर, फरक छ, शैली फरक छ। हजुर।
त्यो भएर मैले सबै इन्टरभ्यू हेरेँ क्या पुरा पुरा। त्यहाँ मैले त्यहाँ काँक्रेवासीहरूलाई सबै डाँडामा लगाएर देखाउँथेँ कि, उनीहरूसँग कतिले भन्यो मलाई, मेरो मोबाइल टिभीमा त्यो भिडियो पनि छ, उनीहरूले डाइरेक्ट भनेको छ क्या अनमोल केसीको म हेटर थिएँ होइन, तर मैले जब उहाँको इन्टरभ्यू हेरेँ अहिले फर्की फर्कीकोमा म उहाँको डाई हार्ड फ्यान भएँ भनेर मेरो मोबाइल टिभीमा त्यो भिडियो आएको छ, सुटिङ रिपोर्टको भिडियोमा।
ए हजुर, भन्नुभएको छ है उहाँले।
अब उनीहरूले आफैले भनेको छ, केटीहरू त कोही पनि रहेछ अनमोल केसीलाई मन पर्दैन भन्ने।
ए अँ, ए अँ,
अनमोल केसीको हेटरहरूमा अधिकांश मैले चाहिँ केटाहरू नै देखाएको छु कि त्यो सबै डाहा हो क्या। अब अनमोल केसीलाई अभिनय आउँदैन भनिदिन्छ यार, अभिनय नआउने भए नेपालको सबैभन्दा महँगो हिरो हुन्छ भने निर्माताहरू पागल हो। उसलाई अभिनय नआउने भए, उसलाई फाइट नआउने भए, उसलाई डान्स नआउने भए 50 लाख रुपियाँ तिर्छ, 50 लाख रुपियाँ ह्यान्ड क्यास दिएर उल्टो फाइदामा सेयर पनि दिन्छ भन्ने सुनेको छु मैले त।
सेयर पनि दिन्छ अनमोल केसीलाई।
अनि त्यतिकै दिन्छ। निर्माताहरू पागल हो, निर्देशकहरू पागल हो।
त्यसो भए त फर्की फर्कीमा चाहिँ कति ल्याउनु पर्छ अनमोल केसीले चाहिँ?
तिम्रो पल्सा मात्रै आइरहेछ किन हो?
के हो खास यो?
पल्साको बारेमा पनि आउला अहिले।
हजुर।
फर्की फर्कीमा नि 50 लाखै हो। अनमोल केसीले आफैले इन्टरभ्यू भनिसकेको छ त, तर उसले डिजर्भ पनि गर्छ क्या। फेरि योपालि अनमोल केसीको मलाई मन पराएको भने अनमोल केसी एकदमै सभ्य अनि भव्य हिरो भन्छु कि म, शालीन, कसैको कुरा नगर्ने होइन। तर योपालि चाहिँ होइन अनमोल केसीले होइन एकदम नराम्रोसँग ठोक्या पनि छ केही इन्टरभ्यूहरूमा।
के के भन्नुभएको छ भनिदिनुहोस् आज अनमोलले।
त्यो इन्टरभ्यू हेरेपछि थाहा भइहाल्छ नि। त्यो गर्दाखेरि होइन त्यो लामो एक एक घन्टाको इन्टरभ्यू छ होइन, त्यो हिसाबले अब त्यो गर्दाखेरि यो इन्टरभ्यू फेरि 7-8वटा इन्टरभ्यू हेरेको छु, 7-8 घन्टा त म बोला बोलाइ हुनुपर्छ होइन।
होइन, आज अलिकति खोलिदिनुहोस् न थोरै। हजुर, सर्टकटमा एक दुईवटा कुराहरू भनिदिनुहोस् न।
सर्टकटमा उसलाई त्यो हेट गर्ने किन,
हजुर।
अथवा उसको प्रतिस्पर्धीहरूले उसलाई हेट गर्ने किन, त्यो सबमा उसले बोलेको छ कि। उसले होइन त्यो के भन्छ नि घाममा सुकाइ सुकाइ कोर्रा हानेको छ कि, कोर्रा भन्नु कि सिस्नो पानी भन्नु के अरे खै के को 100 चोट के को एक चोट भन्छ नि, सुनारको 100 चोट लोहारको एक चोट भन्छ नि त।
हजुर।
अनमोल केसीले त्यही गरिरहेको छ कि।
तर एउटा कुरा के सुन्यो भने जय सर होइन, तपाईँलाई एकदमै मनपर्ने जसिता गुरुङ होइन, जब इन्टरभ्यू आयो जसिता गुरुङको र अनमोल केसीको होइन, हल्ला गाई गुई सुन्नेको चाहिँ है उनीहरू प्रेममा पनि छन् है अनमोल केसी र जसिता गुरुङ भन्ने कुरा हल्ला पनि आइरहेछ।
मैले त एउटा इन्टरभ्यू
के भन्नुहुन्छ जय सर, तपाईँलाई मनपर्ने हिरोइन त अनमोलसँग पो चक्कर रहेछ त के हो?
होइन, अब चक्कर छ कि छैन त उहाँहरूको कुरो होइन, तर उनीहरूको दुईवटाको जोडी एकदम सुहाइरहेछ कि। त्यो कमेन्ट हेर न, हिरो हिरोइनलाई यस्तो कमेन्ट कोही कोहीलाई आउँछ होइन, दुवैजनाले बिहे गरे हुन्थ्यो कति राम्रो जोडी भन्ने आइरहेछ नि त।
सवाल छ क्या है? हो।
मलाई पनि एउटा नायिकाको बारेमा भन्थ्यो होइन, तर उहाँ चाहिँ जानुभयो पहिला पहिला एकदम जोडी सुहाएको छ भन्थ्यो, म नाम लिन्न होइन।
हजुर,
अनि के अरे सबले कमेन्टमा हेर्दा नि मलाई खुसी लाग्छ कि अनमोल र जसिता गुरुङको साँच्चीकै जोडी सुहाएको छ होइन। अनि उनीहरूको जोडी सुहा देखेर मैले आफ्नो प्रेम मैले त्यागेँ, म त्यागेँ भनेको छु।
त्यागिदिनु भयो।
कति नै लभ परेको छु फेरि।
ओके, के जय सर त्यसो बिहे गर्न एकदम सुहाउने जोडी हो अनमोल र जसिताको हो?
हो एकदम बिहे गऱ्यो भने म यति नाच्थेँ उनीहरू दुईजनाको होइन, बिहे भने, किनभने अनमोल पनि एकदम क्युट चक्लेटी होइन, जसिता गुरुङ पनि एकदम क्युट, केटीलाई चक्लेटी भन्न मिल्छ होला नि होइन, चक्लेटी होइन, दुईजना एकदम जोडी।
ए अँ हजुर, मिल्छ
यिनीहरू दुईजनाले बिहा गऱ्यो भने छोराछोरी कति राम्रो निस्केलान्।
है।
भविष्यको अनमोल केसी जसिता गुरुङ दामी निस्किन्थ्यो होइन।
नाम चाहिँ के निकाल्ने? जयकृष्ण बस्नेत निकाल्नुपर्छ क्या उहाँबाट छोराछोरीको चाहिँ।
के छोराछोरीको मेरो नाम किन राख्थ्यो उनीहरूले? यो त कल्पना मात्रै होइन, तर उनीहरूको जोडी राम्रो देखाएर, किनभने फर्की फर्कीमा एकदमै राम्रो देखाएको छ कि उनीहरूको जोडी कहिले पनि नटुटोस्।
कल्पना हो,
अब साँच्चीकै लभ त मलाई थाहा छैन होइन, उहाँहरूले इन्टरभ्यूमा चाहिँ होइन भन्नुभएको छ होइन, तर
परेको भए चाहिँ। हजुर हजुर,
बिहे हुने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
गऱ्यो भने त एकदम खुसी हुन्छु भनेपछि सबभन्दा अगाडि नाच्दिने मै हुन्छु।
हो, नाच्नुहुन्छ अगाडि नै।
ए पुरै नाच्छु, रोइ रोइ नाच्छु म, रोइ रोइ नाच्छु भने त
तपाईँलाई त फेरि अनमोल केसीले त पहिले नै निमन्त्रणा गर्नुहुन्छ होइन, भनिदिइहाल्नुहुन्छ। यो कुरा चाहिँ भन्नु भएन
छैन। मलाई फर्की फर्कीको निमन्त्रणा अनमोल केसीले एक महिना अगाडि पठाएको, जे दाई के अरे के भन्छ के अरे बिहे सो सुटिङ छ यो भन्न पाइँदैन, भाइको प्रिमियरमा तपाईँ आउनुपर्छ भनेर।
हो त? अब बिहेको बारे चाहिँ भन्नुभएको छैन।
म प्रिमियरमा जान्न नि त हतपत।
हो, थाहा छ।
अनि मलाई अनमोलले एक डेढ महिना, तिमीलाई मैले म्यासेज पनि देखाएको थिएँ नि, अनि के अरे होइन एक डेढ महिना अगाडि नै पठाएको थियो होइन, तर जे भने त्यस्तै भइरहेछ।
हो,
अब म सुटिङमै छु फेरि अब, तर म फर्स्ट डे फर्स्ट सो नै हेर्छु। काठमाडौँ आएँ भने आज जस्तै आएँ भने काठमाडौँमै हेर्छु।
त प्रिमियरमा जानुहुन्छ होइन त? फर्की फर्की।
प्रिमियरमा भन्न सकिनँ किनभने मेरो अहिले चाँडै फर्किआऊ भन्ने फिल्मको सुटिङ भइरहेछ होइन।
ए अँ
फिल्मै हेर्नको लागि अब सबै त्यत्रो 70-80 जनाको युनिट बाहिर छ होइन। आज नि म एकदम इमर्जेन्सी काम परेर निर्माता निर्देशकलाई एकदम रिक्वेस्ट गरेर म आएको हो होइन। अहिले घर गएपछि ठुलै काम छ मेरो होइन, म आज सायद बेलुकै हिँड्छु फेरि उतै।
ए हजुर।
त्यो भएर प्रिमियरमा आउनु पाउँछु पाउँदैन थाहा छैन, तर एकदम उनीहरूलाई शुभकामना। मेरो फर्स्ट डे फर्स्ट सो हेर्ने चाहिँ प्लानिङ पहिलेदेखिको छ होइन, हेरौँ पुरा होला कि नहोला
तर अनमोल केसी र जसिता गुरुङ चाहिँ अहिले एकदमै खुलेर बोलेको देखिन्छ, जिस्केको पनि एकदम देखिन्छ क्या बढी होइन? पहिला त्यस्तो देखिँदैन थियो होइन, अहिले चाहिँ किन जय सर खासमा?
होइन। अब त्यत्रो दिन सँगै काम गरेपछि अलिअलि फ्रेन्डसिप त भइ नै हाल्छ होइन।
हजुर।
तर अनमोल केसी हेर्दा चाहिँ सोझो देखिन्छ होइन, तर मलाई थाहा छ नि त उसलाई म जन्मेदेखि चिन्छु। उसको झन्
त्यसो भए त के बाबुभन्दा पनि खतरा हो?
होइन त्यस्तो हिसाबले भने एकदम उसको कमेडी सेन्स होइन, उसको सेन्स अफ ह्युमर झन् तगडा छ कि।
ए अँ
मलाई होइन किन किन अनमोल केसी होइन राजेश हमाल दाई जस्तो लाग्छ कि, उनीहरूको अलिअलि बानी बेहोरा मिल्छ कि।
है,
राजेश दाई पहिला जस्तो हुनुहुन्थ्यो, राजेश दाईसँग मैले थुप्रै फिल्म काम गरेँ, 50-60 वटा भन्दा बढी होला।
हजुर,
राजेश दाईको सुटिङमा अथवा बाहिर जुन बानी व्यवहार छ नि, अनमोल केसीको लगभग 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 त्यस्तै छ क्या। किनभने राजेश दाई पनि सुटिङ बाहेक काम बाहेक घरबाट बाहिर निस्किनुहुन्न, अनमोल केसी नि काम र सुटिङ बाहेक घरबाट बाहिर निस्किँदैन।
हो।
राजेश हमाल दाई पनि पार्टी सार्टी भोज भत्तेर कहीँ जानु हुँदैन थियो, अनमोल केसी पनि भोज भत्तेर पार्टी कहीँ जाँदैन। हाम्रो घरमा बाहेकै फेरि, हाम्रो घरमा चाहिँ फेरि जुनसुकै बेला नै आउनुहुन्छ छ नि, एकदम धेरै छ।
तर यत्रो केटीहरू फ्यान छन् अनमोल केसीको होइन, तर पनि अनमोल केसी चाहिँ किन खासमा चाहिँ केटीहरूसँग घुम्न जाने यताउति गर्ने के बानी छैन कि के हो खासमा?
बानी होइन, त्यो एकदम ऊ सच्चा कलाकार भन्छु म। उसले फ्यानहरूलाई जुन जुन रेस्पेक्ट दिन्छ नि अनमोलले, तिमी हामी जस्तो भए अब राम्रो केटी आयो लिएर घुम्न जाउँ भन्ने हुन्थ्यो नि त।
हो,
अनमोल केसी भने त्यही भएर भन्छु नि, साँच्चीकै सुपर स्टार भने अनमोल केसी हो क्या।
बाउलाई भन्दा पनि छोरालाई भन्नु पऱ्यो नि त।
मेगा स्टार भन्दा मेगा स्टारै दिएको छैन, स्टार भनौँ न, स्टार भनेर तारा हो नि त, तारालाई हामीले छुन सक्दैनौँ नि।
हो, सक्दैन। अनमोललाई पनि छुन सकिन्न अब।
खासमा नेपालको स्टार भनेको सिर्फ दुईजना हो क्या, राजेश हमाल, अनमोल केसी। उहाँहरूलाई कामको बेलामा अथवा विशेष ठाउँमा बाहेक कहीँ भेट्नै सकिँदैन, त्यो पो स्टार भनेको क्या।
त्यसो भए दाइ
आकाशको तारालाई स्टार भनिन्छ नि, तारालाई हामी हेर्न सक्छौँ परैबाट, छुन भेट्न त सक्दैनौँ नि त। राजेश हमाल र अनमोल केसी भने त्यो हो। अब भन्न त अरू कलाकारहरूले हामी पनि स्टार सुपर स्टार भन्छ होइन, म त कहिले पनि भन्दैन, जयकिशन बसेको त स्टार नै होइन।
हजुर
मलाई त होइन जुनसुकै गल्लीमा पनि भेट्न सक्छ, जुनसुकै भट्टीमा पनि भेट्न सक्थ्यो पहिला त होइन, जहाँ पनि मलाई भेट्न सक्छ।
दाइ, त्यसो भए दाइ हजुर,
म जस्तालाई स्टार भनिँदैन क्या, हामी जस्ट एउटा कलाकार हौँ। तर साँच्चीकै नेपालको स्टार भने होइन बलिउड लेभलका क्या, बलिउडमा नि हिरो हिरोइनलाई होइन भेट्न भनेको त्यहाँ इन्डिया भनेको अरबौँ जनसङ्ख्या भएको ठाउँ, हिरो हिरोइनलाई भेट्दाखेरि भगवान् भेटे जस्तो लाग्छ कि उनीहरूलाई।
त्यसो भए जय सर हो।
नेपालमा त्यस्तो एक त हाम्रो सम्भव पनि छैन कलाकारहरूलाई, कैयौँ मान्छेहरूको त होइन लोकल बसमै हिँड्नुपर्ने सिचुएसन छ, पैसा छैन होइन।
हो, छैन।
त्यही भएर नेपालमा त्यो स्टारपना प्राय कलाकारले देखाउनै सक्दैन।
त्यसो भए चाहिँ 50 लाख लिने मध्येमा चाहिँ पल्सा मात्रै पर्छन्, अरे अनमोल केसी मात्रै, पल्साको नाम आइरहेको छ कि मलाई होइन, अनमोल केसी मात्रै पर्छन् अथवा के हो खासमा अरू पनि छन्?
अरू पनि छन् नि, अरू पनि छ। दयाङ राई राम्रो छ, उसले पनि 50-60 लाखै लिन्छ अरे।
हो।
विपिन कार्की राम्रो छ, पल शाह ठिक छ, प्रदीप खड्का छ, हिरोको कमी छ नेपालमा, सौगात मल्ल।
तर यति धेरै फिल्ममा अहिले एकदमै बिजी धेरैजना कलाकार भइराख्नु भएको छ होइन, तर अहिले चाहिँ सम्बन्धका कुराकानी हुन्छन् क्या जय सर फिल्म क्षेत्रमा होइन, को कलाकारसँग कस्तो सम्बन्ध छ के छ भन्ने कुराहरू हुन्छ। जस्तै अब अहिले धेरै पछाडि चाहिँ अब पल्सा रामायणको सुटिङमा बिजी हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले पूजा शर्मासँग चाहिँ अहिले फोटोहरू आइरहेको छ क्या, उहाँसँगै भएको पल्सा र पूजा शर्माको होइन, यो निकटता अहिले एकदमै बढाएको छ होइन। खासमा के हो सर जय सर, पूजा शर्मा पल्सा सम्बन्ध अहिले फेरि राम्रै भइरहेछ?
राम्रो हुनै पऱ्यो नि त। पूजा शर्मा निर्माता हो होइन, त्यसको हिरो पल शाह हो, त्यसमाथि पूजा शर्मा त्यसमा नायिका पनि हुनुहुन्छ हिरोइन।
हजुर।
अब हिरो हिरोइनको बोन्डिङ राम्रो हुनै पऱ्यो, त्यसमाथि प्लस पूजा शर्मा प्रोड्युसर, त्यो हिसाबले उनीहरूको राम्रो त हुनै पऱ्यो नि, हुनैपर्छ। पल शाह र पूजा शर्मा मात्र होइन कि होइन, अनमोल केसी नै खेलायो भने त्यहाँनिर बोन्डिङ हुनै पऱ्यो, प्रदीप खड्का खेले नि हुनै पऱ्यो होइन। त्यो राम्रो बोन्डिङ भएको त्यो त राम्रो हो नि, फिल्मको लागि राम्रो हो, फिल्मको लागि राम्रो हो।
फिल्मको नाम राम्रो हो।
किनभने पल शाह पनि एकदम राम्रो कलाकार हो होइन, धेरै युवाहरूको ढुकढुकी हो, युवा युवतीहरूको होइन।
हजुर।
पल शाह नि मलाई एकदम मनपर्छ। सायद रामायण पनि होइन फर्की फर्की भन्दा पनि हिट हुनसक्छ, किनभने त्यसमा नि सुदर्शन थापा नि तगडा डाइरेक्टर हो होइन।
डायरेक्ट खत्रै हुन्।
पूजा शर्मा अब सबले मन पराएको नायिका, पल शाह सब नेपालीहरूको ढुकढुकी, रामायण पनि चल्न सक्छ, रामायण चल्न सक्छ, तर
हजुर। राम्ररी पनि चल्न सक्छ होइन। तर अब चाहिँ पूजा शर्मा र पल्साको चाहिँ सम्बन्ध एकदमै गाढा भइरहेको छ कि अब नटुटोस् है।
भइरहोस् भइरहोस्, हुनैपर्छ। किनभने लास्ट पल शाहको फिल्म पनि पूजा शर्मासँगै थियो, म यस्तो गीत आउँछु 2, त्यसपछि अब धेरै पछि रिलिज हुँदैछ पुजार सार्की।
हजुर। दुई। हजुर। तर कतिपयले के भन्छन् जय सर होइन, यो सत्यता कतिको छ होइन, पूजा शर्मा स्वार्थी नायिका हो?
त्यो त उसैलाई सोध्नुपर्छ, मैले गएर मैले अनि त्यो अरूको बारेमा मैले भन्यो भने त मलाई कुट्न आइहाल्छ नि मान्छेहरू, किनभने होइन राम्रो म सबलाई भन्न सक्छु होइन, मैले नराम्रो भन्ने होइन भ्रष्टाचारी नेताहरू, अन्याय अत्याचारीहरू, तिनीहरूलाई चाहिँ म नामै तोकेर भनिदिन्छु।
तपाईँको पोइन्ट भ्यू के लाग्छ?
जस्तै सन्दीप लामिछानेलाई फसाउने साला 26 र त्यसलाई युज गर्ने डलरेहरू, तिनीहरूको त म अखडा घेर्न पुग्ने मान्छे म यो होइन। चाहे पल्सालाई फसाउने थुप्रै फतौरी ग्याङहरू होस्, तिनीहरूलाई सहयोग गर्ने डलरे सङ्घ संस्थाहरू होस्, तिनीहरूसँग नि ओपनली भिडेकै हो होइन।
खोइ त चाहेको। हजुर। हजुर।
यो अन्याय अत्याचारीहरू होइन, यो भ्रष्टाचारीहरू नेताहरू, यिनीहरूलाई ठोक्न सक्छु। तर होइन अब कलाकारहरूलाई होइन व्यक्तिगत रूपमा को स्वार्थी के भन्ने त दर्शकले फैसला गर्नुहुन्छ।
तर त जुन पैसा चाहिएको बेलामा चाहिँ पैसा दिइसक्नु भएको थियो नि त उहाँले है, त्यो थाहा छ तपाईँकै बहिनीले।
कसले कसले त्यो त म उहाँहरूको लेनदेनको बारेमा मलाई कहाँ थाहा हुन्छ र। खै कुन चाहिँ एउटा मिडियामा आइरहेको छ, मैले हेरेको थिएँ, के अरे पल शाहलाई एकदम अप्ठ्यारो पर्दा नि पूजा शर्माले पैसा दिएनन्, जयकिशन जङ्गिँदै आयो भनेर मैले के अरे हेडलाइन पनि देखिरहेको थिएँ।
हजुर। हो। हजुर।
ल यो मैले कहिले इन्टरभ्यू दिएँ भनेर होइन मैले दोहोऱ्याइ तेह्राइ पनि हेरेँ, त्यसमा के पनि थिएन त्यस्तो।
हजुर। थिएन है, त्यो होइन खासमा।
होइन त्यो मान्छेले त भिडियो चलाउनलाई त्यो टाइटल राखिदिन्छन् होइन।
ए अँ।
मैले उयो चाहिँ भनेको थिएँ, पल शाह जेलमा हुँदाखेरि उसको घरमा 1 लाख रुपियाँ खाँचो पऱ्यो भनेर एउटा प्रड्युसरलाई पठाउँदाखेरि जुरी ठाकुर, पल शाहसँग नजिक छ, मसँग नजिक छ होइन, पल शाहको त सहयोगी भाइ नै हो जुरी ठाकुर होइन।
हजुर। हजुर।
ऊ लिन आउँदाखेरि कुनै निर्माताले ऊ जेल हुँदाखेरि 1 लाख रुपियाँ पनि सहयोग नदिएको, उसले लिनुपर्ने पैसा सहयोग होइन, पल शाहले फिल्म खेले बापत लिनुपर्ने पैसा मध्येको 1 लाख नदिएको भनेको थिएँ।
ए अँ। ए अँ।
तर त्यहाँ त्यो मिडियाले
कमेन्टमा त पूजा शर्माले हो नदिएको भन्ने।
होइन होइन त्यो त त्यो जुन मिडियाले हाल्यो उसले टाइटल र थम्बनेल हाल्थ्यो।
ए।
पल शाहलाई पर्दाखेरि 1 लाख पनि लिनुपर्ने पैसाबाट 1 लाख पनि दिएनन् पूजा शर्माले भनेर लिएपछि त कमेन्टमा लेखिहाल्छ।
हजुर।
त्यो मैले पूजा शर्मालाई भनेको थिइनँ, कुनै मान्छे जो पनि हुनसक्छ, त्यो पूजा शर्मा नि हुनसक्छ अथवा को कोसँग खेलाएको थियो उसले, कति उसको प्रोड्युसर को को छ मलाई के थाहा होइन, तर 1 लाख रुपियाँ दिए भनेर चाहिँ पठाओ, म साँची छु कि त्यसमा।
ए। हजुर।
त्यो बेला नदिएकै हो।
त्यसो भए जय सर, अब तपाईँ चाहिँ पूजा सार्कीको प्रिमियममा पनि जानुहुन्न होला? पल सार्की
पूजा सार्कीको त बोलाउँदै बोलाउँदैन, म किन जानु होइन।
बनाउँदैनन्? यत्रो प्रमोसन फर्की फर्की भइरहेछ होइन।
सार्कीको
पुजार सार्की पनि टन्नै गरिदिइरहेको छु नि। योभन्दा अगाडि दिनेश राउत सबै फिल्मको प्रचार प्रसारमा त जहिले पनि गरिदिइरहेको छु मैले। उसको फिल्मको गीतमा मैले जतिको टिकटक बनाइदिने कलाकार कोही छैन, उनीहरूकै कलाकारले बनाउँदैन थियो पहिला टिकटक खोल्दाखेरि।
हजुर
अहिले पनि मेरो टिकटक एकाउन्ट हेर्दा हुन्छ। मैले भने मतलब उनीहरूको फिल्ममा मलाई अहिलेसम्म कुनै फिल्ममा पनि बोलाएन क्या, त्यो बोलाउँदैन बोलाउँदैन, म जाँदैन जाँदिनँ।
बोलायो भने जानुहुन्छ होइन? तर तपाईँको मनपर्ने नायक पल शाह हुनुहुन्छ होइन, जानु त पर्ला नि।
बरु उनीहरूको स्क्रिप्ट बरु पहिला पल्साको फिल्म होइन नि त, होइन
पल्जीले बोलाउँदाखेरि तपाईँ नजाने?
पलजीले बोलाउँदा जानुहुन्छ तपाईँ?
बोलाउँदैन होला, ऊ निर्माता होइन होइन। तर पुजार सार्की हेर्छु मैले भनेको छु त, फर्स्ट सो म फर्की फर्की हेर्छु, सेकेन्ड सो पुजार सार्की हेर्छु भनेको छु।
तर तपाईँले फोन हजुर, तर तपाईँलाई कतिचोटि फोन गर्नुभएको छ पल शाहले होइन?
मैले एउटा कुरो होइन, मैले किनभने दिनेश राउत मेरो आफ्नै ठाउँको मान्छे हो होइन, मेरै ग्रुपबाट आएको मान्छे हो, मेरो चेलाहरूमा पर्छ क्या ऊ।
हजुर
तर उसले उसको फर्स्ट फिल्म I'm सरीदेखि नै मलाई I'm sorry भन्ने फिल्म बनाउने पनि हाम्रो हरिमत मेरो कट्टु लाउने बेलादेखिको साथी हो क्या।
हजुर, हरिमहता
अनि त्यही फिल्मदेखि नै उसले गरिरहेको छ होइन। बरु म फेरि प्रिमालाई बोलाउँदै जाने मान्छे होइन होइन, त्यही भएर दिनेशले नबोलाइ नै हुनसक्छ होइन।
ए
बरु उनीहरूको कहिलेकाहीँ फिल्मको त्यो रिराइट गर्ने बेला जयदाई बस्नु भने बेला होइन, कहीँ फिल्ममा रिराइटमा बरु आफूले जाने बुझेको कुरा सेयर गर्दै हुन्छु। तर मलाई कसैले बोलायो नबोलायो भनेर म दुखी हुने मान्छे होइन। पुजार सार्की उनीहरूले बोलाए पनि नबोलाए पनि म हेर्न चाहिँ हेर्छु, किनभने मलाई मनपर्ने 3जना हिरो छन् त्यसमा।
हेर्नुहुन्छ, टिकट काटेरै हेर्नुहुन्छ हजुर।
त्यो म त जहिले पनि टिकट काटेर हो, किनभने त्यसमा आर्यन सिग्देल मेरो गाउँले हो होइन।
हो।
अब पल शाह एकदम कुरै नगरौँ, प्रदीप खड्का पनि कुरै नगरौँ, मलाई मनपर्ने हो क्या। प्रदीप खड्काले त होइन
तर तिनजना नायकमा चाहिँ तपाईँलाई एकदमै कल गरेर दाइ यस्तो उस्तो भनेर हुन्छ नि, कहिलेकाहीँ सल्लाहहरू लिने दिने कति गर्छन्, कुन कलाकारले बढी गर्छन् तपाईँलाई?
छैन, म त्यस्तो म प्रायः मेरो फोनै उठ्दैन, मेरो फोन मसँगै हुँदैन, म प्रायः फोनै त्यो कहिलेकाहीँ हो होइन, म खासै म त्यो फोनमा झुन्डिने मान्छे नै होइन।
बढी चाहिँ कसले गर्छ दाइ, कसले गर्छ बढी?
तिनैजनासँग त्यो समान रूपमा छु होइन।
हजुर,
पुजार सार्कीमा चाहिँ प्रदीप खड्काले फाँड्यो कि फाँड्यो, किनभने ट्रेलर हेरेर मैले सक्दै छैन।
थाहा छ, त्यो त थाहा छ।
राति 2 बजे मैले फेसबुकमा स्ट्याटस हालेँ क्या, प्रदीप खड्काले मन जित्यो, खायो प्रदीप खड्काले भनेर हालेको मैले। अनि तर मैले सुनेको छु होइन, पुजार सार्की टिम चाहिँ अलिकति मसँग रिसा छ अरे होइन।
हो त, गुनासो धेरै कुराहरू भइरहेछ कमेन्टमा पनि तलतिर फर्की फर्कीलाई मात्रै जयकिशनले सपोर्ट गरे, पुजार सार्कीलाई त हेला गरे है भन्ने जस्तो कुराहरू आइरहेको छन्।
तर किन मलाई धेरैले खबर ल्याइरहेछन् होइन, होइन होइन मैले किनभने अनमोल केसी एक्लो छ फर्की फर्कीमा, अलिकति बढी उता मैले अलिकति जोड दिएको छु फर्की फर्की, किन अनमोल केसीलाई एक्लै पारेर खेद्न खोजिरहेको छ नि त।
हजुर,
अस्ति उसले एकदम खुलेर भनिदिएको छ त अनमोल केसीले, त्यतिको यत्तिको बोल्या अनमोल केसी मैले पहिलोचोटि सुनेँ क्या, उसको मनको वेदना निस्किएको क्या।
हो त, फर्स्ट टाइम होला, मैले पनि पहिलोचोटि हो।
उसले के अरे पुलिसहरूलाई पनि कम त डायलग दिएछ, त्यही त पुलिसहरूलाई कम त डायलग दिएछ।
जेलमा परेको पर्दाको पनि भन्नुभएको छ। हो,
प्रहरी दाजुभाइहरूले पनि त्यो बारेमा ख्याल गर्नुपर्छ कि के के त ज्यानमारालाई समात्यो होइन, उहाँ के अरे काभ्रेतिर गएर पुरा 8-10 जना घेरेर होइन, उसलाई गाडी चलाउन ल्याएर लगाएर मान्छे हात कामेर उस्तै मान्छे कामेर उनीहरूलाई खसाल्दा के हुन्थ्यो? मान्छेलाई डर हुँदैन बाबुआमा विदेश भएको बेलामा।
हो,
त्यो बेला उसलाई अनमोल केसीलाई साथ दिने जयकिशन बस्नेत बाहेक कोही थियो त्यहाँ, आफन्त भन्नुभयो भने पनि जे भने मै थिएँ, म त कहाँ कहाँ पुगेँ पुगेँ नि, म अनमोल केसीको लागि त होइन ज्यान दिन तयार छु।
थिएन। तपाईँ त अझ भुइँ पनि जानुभएको थिएन अझ होइन?
यसको मतलब पल्सा प्रदीप खड्का भन्ने होइन नि त, प्रदीप खड्का पल्साको लागि कति लडाएको छु त, सबभन्दा बढी त पल्साको लागि लडाएको छु।
हो त,
तर यो फर्की फर्की र पुजार सार्कीको म्याटरमा चाहिँ होइन अनमोल केसी सिद्धाउनलाई धेरै मान्छे लगाए भएर अलिक बढी जोड चाहिँ मैले अनमोल केसी र फर्की फर्कीलाई दिए हो होइन।
लड्नु भएको छ। हजुर
तर पुजार सार्कीका टिम मसँग रिसायो भनेर धेरैले खबर ल्याएको छ, विशेष गरी मिडियाकै मान्छेहरूले ल्याउँछन् होइन।
हजुर,
उनीहरू रिसाउनु जरुरी थिएन होइन, रिसाए नि यत्रै स्थिति मलाई बाल छैन होइन, तर उनीहरूको त मैले प्रचार गरिदिइरहेको छु त।
फ्रीमा त्यो पनि
पुजार सार्कीको फर्की फर्कीको नाम लिँदा पुजार सार्की नै हेर्नुपर्छ भनेर भनिरहेको छु त। पुजार सार्कीकै बारेमा नि मोबाइल टिममा कयौँ भिडियो छ त।
आइरहेको छ कुराहरू। हो,
फर्की फर्कीको अहिलेसम्म एउटा टिकटक बनाएको छैन, एउटा रिल बनाएको छैन, पुजार सार्कीको सबै गीतमा बनाइरहेको छु। अब त्यो भन्छन् भने होइन, त्यो जतिको घटिया दिमाग कहाँ हुन्छ त? त्यो मलाई होइन जस्तो लाग्छ होइन। मिडियाहरूको कोही कोही मिडिया, सबै मिडिया होइन, कोही कोही मिडियाहरू चाहिँ जुदाउने बजाउने हुन्छ नि त, त्यो हिसाबले भनाइ नि हुन्छ तर होइन, अब हो होइन मलाई थाहा छैन।
हजुर, हो,
रिसा भयो भने होइन, आर्यन पनि गाउँले हो, दिनेश राउत पनि गाउँले हो होइन, मलाई फोन गर्न पनि सक्छ, घरमै आएर भन्न पनि सक्छ, मलाई होइन जस्तो लाग्छ होइन। मिडियाहरूले चाहिँ पुजार सार्कीलाई अलिकति नराम्रो भनोस् भनेर जयकिशनलाई उचाल्ने नि हुनसक्छ होइन। अब रिसा छैन होला त मैले चाहिँ होइन फर्की फर्कीको पनि प्रचार गरिदिइरहेको छु फ्रीमा, पुजार सार्कीको पनि प्रचार गरिदिइरहेको छु फ्रीमा, किनभने यिनीहरू दुइटैको मिडिया कोअर्डिनेटर त छ नि, तिमीलाई अझ विशेष राम्रो थाहा छ, त्यहाँ त होइन लाखौँ रुपियाँ खर्च हुन्छ होइन।
हजुर, थाहा छ। हो, एकदमै
यिनीहरूको कलाकारको भन्दा बढी त भ्युज मेरोमा छ।
हो नि,
फेरि केही फिल्मकर्मीहरू के हुन्छ भने अलिक युट्युब हेर्दो रहेछन् क्या, यी लाटा बुङ्गाहरूलाई के थाहा, अहिले युट्युबको जमानै छैन, अहिले पेजको जमाना छ, रिलको जमाना छ होइन।
हो, पेजभन्दा पनि हो हो
अनि के पुजार सार्कीको ल एउटा म पुजार सार्कीको टिम मसँग रिसा हो भने होइन एउटा च्यालेन्ज गर्छु होइन। सुन है च्यालेन्ज यता हेर, तिमीलाई भने आशिष उता हेर कि उता गएपछि म कहाँ हुन्छ।
हजुर
पुजार सार्की टिमलाई एउटा च्यालेन्ज गर्छु, मसँग रिसा हो भने होइन, च्यालेन्ज राम्रै च्यालेन्ज।
हुन्छ। के च्यालेन्ज गर्नुहुन्छ? के च्यालेन्ज सर? हो
के अरे पुजार सार्कीको तिनैजना हिरोले थुप्रै इन्टरभ्यू दियो होइन त, धेरै च्यानलमा दिएछ होइन त।
हजुर दिएछ।
पुजार सार्कीको मैले पुजार सार्कीको बारेमा बोले इन्टरभ्यूको बराबरको भ्युज तिनजना हिरो भएको ल्याएर देखाऊ नि त। के अरे हाम्रो डिबी बुढाथोकीको पेज के अरे,
हेर्ने
हेर्ने खबर
ल त्यहाँ गएर डिबी बुढाथोकीको पेजमा गएर हेरौँ न। मेरो इन्टरभ्यू 75 त अस्ति थियो नि, 75 लाख त अहिले 80 लाख पुग्नु लाग्यो, 8 मिलियन भनेपछि 80 लाख होइन।
75 लाखले रहेछ है। ए अँ 80 लाख।
ताजा खबर।
ताजा खबर।
ताजा खबर एक्सप्रेसमा हेरौँ, ताजा खबर टिभीमा हेरौँ, अर्को रेड डट होइन, रेड डट के red dot हो, रेड डट मिडिया त्यहाँ हेरौँ।
हजुर media, red dot media हो।
अनि पुजार सार्कीका कलाकारले भन्दा बढी त मैले बोलाएर हेर्दो रहेछ नि त।
हजुर
जब कि त्यहाँ होइन आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह अनि दुईजना हिरोइन दिनेश राउत आफै बोलिरहेको छ, उनीहरूभन्दा बढी त मेरो हेरेको रहेछ नि त। ल पुजार सार्कीको बोले होइन कुनै इन्टरभ्यू 8 मिलियन पुगेको कुन चाहिँमा छ हेरौँ नि त। त्यसो भए मैले योभन्दा ठुलो सहयोग के हुन्छ?
हो
मैले जुन रिल बनाइदिएको थिएँ, जुन टिकटक बनाइदिएको थिएँ, त्यो पनि कति 3-4 मिलियनले हेरेको छ, त्यो मेरो सहयोग होइन। अनि त्यो हावा त अब पुजार सार्कीलाई सहयोग गर्ने भन्दैमा फर्की फर्की नहेर भन्दै हिँड्नु पर्ने त होइन होला। अनि फरक यही छ क्या मान्छेहरूमा क्या। अनमोल केसीले होइन जस्तै होइन अनमोल केसी, त्यसमा को छ रोहित अधिकारी अनि हाम्रो सुयोग गुरुङ, जसिता गुरुङ।
रोहित अधिकारी। हजुर तर अहिले दुईजना मिडियामा आइरहनु भएको छ नि, उहाँ चाहिँ को
एउटा एकछिन पाउन मैले भन्नु एउटा होइन एक शब्द अहिलेसम्म उनी यो फर्की फर्की टिमले यो भनेको छैन कि छैन कि होइन, दाइ तपाईँले पुजार सार्कीको बारेमा चाहिँ नबोल्नु न, फर्की फर्की मात्रै बोल्नु न भनेको छैन कि मलाई।
छैन है।
उनीहरू दाइ ठिक छ ठिक छ भन्छ कि मलाई, रोहित पनि होइन, अनमोल पनि, सबैजना, सुयोग पनि होइन, फोनै गरेर म्यासेज गरेर हरेक दिन कुरा हुन्छ कि हाम्रो। अनि दाइ पुजार सार्कीलाई पनि दिनुपर्छ अलिकति, तपाईँले फर्की हामीलाई मात्र अलिकति साथ दिएको जस्तो देख्नुहुन्न, 50-50 नै गर्नुहोस् है दाइ भन्छ क्या।
ए त्यस्तो पनि गर्नु ए
त्यति फरक छ क्या। अनमोल केसीले जस्तै मैले तिमीहरूलाई म्यासेजै देखाइदिएँ, कल रेकर्ड सुनाइदिएँ होइन त, उनीहरूको सपोर्ट गर्दाखेरि त्यसरी मलाई सुयोग गुरुङ दिनमा 3 चोटि फोन गर्छ, रोहित अधिकारी त फुर्सद हुनुहुन्छ मलाई फोन गर्छ, दाइ कता हो आउनु न चिया खाउँ भनेर बोलाइरहेको हुन्छ।
हो सुनाउनु भयो। तिनचोटि।
अनमोल केसी त्यतिकै, जसिता गुरुङ त्यतिकै, सुयोग त्यतिकै। तर न अब त्यसै मसँग रिसा छ भने सायद रिसाएर नै होला होइन, मलाई पुजार सार्कीको यत्रो प्रचार गरिदिइरहेको छैन, कुनै टिमबाट एक कल पनि फोन आएन छैन।
एक पनि आएको छैन है।
म त सत्य कुरा बोल्ने मान्छे हो। योभन्दा अगाडि पनि जति पनि मैले सहयोग गरिदिएको छु नि पब्लिसिटीमा, काँडे तार मैले धेरै नाम लिन्छु नि, 168वटा क्यामेरा गरे हो कि होइन, तिमीले हामीले गरे हो मिगेन्द्र हो कि होइन, सिलौटोमा 168वटा क्यामेरा हामीले ल्याइदियो हो नि त, नवल खड्काकोलाई हामीले सहयोग गरिदियो फ्रीमा।
हजुर हजुर हो एकदमै सिलौटोमा थियो हो। त्यो पनि फ्रीमै
तर पछि उहाँले खै अरूहरूलाई के अरे होइन
पैसा दिनुभएछ।
मिडिया छानी छानी कसैलाई जिम्मा लगाएर 1000 रुपियाँ 500 रुपियाँ बाँड्न लगाएर, त्यसपछि मैले छोडिदिएको त हो नि। सहयोग त म जसलाई गरेर आउँछु क्या, तर होइन अनमोल केसी यतिकै भएन भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ क्या। अनमोल केसीको बारेमा जब त्यो प्रहरीले समायो नि रामायण केसमा,
हजुर
हस्पिटलबाट नि मलाई फोन गर्थ्यो, जय दाई thank you, मेरो त कोही थिएन, तपाईँले मेरो साथ दिनुभयो भनेर। हस्पिटलबाट बाहिर निस्क्यो त्यहाँबाट नि फोन गर्थ्यो। जब त्यो केस मिलेर ऊ घर गयो, घरबाट नि फोन गर्थ्यो। अनमोल केसीले मात्र होइन, उसको अङ्कल प्रज्वल केसी, उज्जवल केसी, हाम्रो भुवन दाईको बहिनी निलम केसी, हाम्रो त दिदी हो होइन, निलम केसी, सबले होइन म्यासेज फोन गर्ने के, मलाई आफैलाई लाज लाग्ने के, बाबु thank you है भन्छ प्रज्वल दाई होइन, उज्जवल दाई त्यस्तै, भुवन दाई युरोपबाट भन्छ, अनमोल जे दाई thank you भन्छ, आफैलाई लाज लाग्ने के।
हजुर
अनमोल केसी यतिकै स्टार भएन क्या, मन चाहिन्छ क्या, मन अरूसँग छैन के, छैन नि।
अरूसँग छैन है।
जस्तै अस्ति एउटा मलाई इन्टरभ्यू हेरेको थिएँ म उता काँक्रे भन्ने ठाउँमा सुटिङमा थिएँ होइन, सन्दीप लामिछाने केसमा छुट्नुभन्दा अगाडि दुर्गा प्रसाईलाई भेट्न गयो अरे सन्दीप लामिछाने होइन।
हजुर हो त्यही बेला छुट्नु भयो अरे।
अनि त्यो त होइन होला, दुर्गा प्रसाई छुट्याएको होइन। अनि पछि उहाँ छुटिसकेपछि 3 दिनपछि हिजो होइन अहिले म पूर्वबाट काठमाडौँ आउँदै गर्दा गाडीमा हेर्दै आएको थिएँ कि म, अनि कुन चाहिँ मिडियामा दुर्गा प्रसाईलाई सन्दीप लामिछाने छुट्नुभयो के लाग्यो खुसी लाग्यो भने होइन, अनि उहाँ भेट्न आउनुभयो भने छैन नि भनेर भने। अनि छुट्नु अघि त जेल जाला जस्तो हुने बेला त तपाईँको सहयोग माग्न आएको थियो, छुटेपछि चाहिँ फोन गरेन भनेर सोधेँ कि कहाँ गर्नु गरेको छैन भने कि यस्तो नै हुन्छ क्या।
ल
तर के अरे अनमोल केसी भने होइन, एउटा मैले त होइन एउटा भाइ, उसले दाइ भनेर भाइ भन्छु, खासमा मेरो भतिजो हो होइन, किनभने भुवन दाइ हाम्रो एउटा पारिवारिक रिलेसनै छ, भतिजो।
हजुर।
तर उसले मलाई जय दाइ तपाईँलाई अङ्कल भन्ने मन लाग्दैन, तपाईँ मेरो दाइ हो भन्छ कि उसले, तपाईँ बुढो भए पो अङ्कल भन्ने भनेर भन्छ क्या। अनि लाज मर्ने गरेर चाहिँ उसले भन्छ क्या, त्यो एकदम त्यो हम्बल क्या, एकदम थ्याङ्कफुल टाइपको मान्छे भन्छ नि, थ्याङ्कफुल टाइपको मान्छे के त्यो। तर होइन यस्तो मान्छे अनमोल केसी जस्तो मान्छे होइन खोजेर खोजेर भेटिँदैन के, उज्यालोमै लालटिन बालेर हिँड्ने नि यस्तो मान्छे पाइँदैन।
सकिन्छ।
त्यही भएर अनमोल केसीलाई जोगाउनु पर्छ, सपोर्ट गर्नुपर्छ भनेर मैले भनेको क्या।
सपोर्ट गरौँ। हस् जय सर, समय समाज धन्यवाद हजुरलाई। हस्,
धन्यवाद सबैलाई, नमस्ते। फर्की फर्की जेठ 10 गते सबैजना हेर्न जानु होला, धेरै दिन बाँकी छैन। जेठ 10 गते फर्की फर्की।
1 विक बाँकी। Thank you so much.